नमस्कार शिक्षक साथीहरू, के तपाईँ शिक्षक सेवा आयोगको शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजको यो भिडियो तपाईंका लागि अत्यन्तै महत्त्वपूर्ण छ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बहुवैकल्पिक वस्तुगत प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। सही अभ्यास र स्पष्ट अवधारणाले नै परीक्षामा सफलता दिलाउँछ। यही उद्देश्यका साथ आज यस भिडियोमा परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू र तिनका सही उत्तर प्रस्तुत गर्न जमर्को गरेको छु। यदि तपाईँ शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र यस्तै उपयोगी सामग्री निरन्तर प्राप्त गर्न च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका महत्त्वपूर्ण अभ्यास प्रश्नहरूका बारेमा। प्रश्न र उत्तर थाहा पाउनका लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज पहिलो पाठ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट वस्तुगत प्रश्नहरू निर्माण गरिएको छ र तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने यी च्याप्टरहरूको बारेमा पक्कै पनि गहिरो नलेज प्राप्त गर्नुहुनेछ भन्ने आशा गर्दछु। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पहिलो प्रश्न रहेको छ, निम्नमध्ये सङ्घीय शासन प्रणाली अनुसार विद्यालय शिक्षाको प्रमुख कार्य स्थानीय तहमा रहने व्यवस्था कुन दस्तावेजले उल्लेख गरेको छ? पहिलो रहेको छ शिक्षा ऐन 2028। त्यसैगरी दोस्रो रहेको छ बीमा शिक्षक सेवा आयोग नियमावली। त्यसैगरी तेस्रो रहेको छ नेपालको संविधान र चौथो रहेको छ राष्ट्रिय पाठ्यक्रम रूपरेखा। तपाईले यी चारवटा अप्सन तपाईलाई दिएको छ। अब यी चारवटा मध्ये सबैभन्दा नजिकको उत्तर कुन लाग्छ त्यसमा तपाईले रेजा लगाउनुहोला। अब म यो प्रश्नको उत्तर तपाईहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अभ्यास गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, नेपालको संविधान 2072 ले। त्यसैगरी अब म दोस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, निम्नमध्ये शिक्षक सेवा आयोगको कार्यक्षेत्रभित्र नपर्ने कुन हो? प्रश्नलाई दोहोऱ्याएर पढ्नुहोला, त्यसपछि उत्तर पनि दोहोऱ्याएर पढ्नुहोला र सही अप्सनमा कालो लगाउनुहोला, सही अप्सन छान्नुहोला। पहिलो अप्सन रहेको छ विद्यालय निरीक्षण तथा अनुगमन। दोस्रो अप्सन रहेको छ शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धा। त्यसैगरी तेस्रो अप्सन रहेको छ शिक्षक नियुक्तिका लागि परीक्षा सञ्चालन र चौथो अप्सन रहेको छ शिक्षक छनौट सम्बन्धी मापदण्ड निर्धारण। तपाईले प्रश्न पढिसक्नुभयो, उत्तरलाई निहालेर हेर्नुहोला। शिक्षक सेवा आयोगले यी मध्ये कुन चाहिँ काम गर्दैन भन्ने कुरा ख्याल गर्नुहोला र सही अप्सनमा छान्नुहोला र त्यसैमा कालो लगाउनुहोला। यसको सही जवाफ रहेको छ ए, विद्यालय निरीक्षण तथा अनुगमन। तपाईँ अभ्यास गर्दै जानुहोला। त्यसैगरी अब म तेस्रो प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, सङ्घीय संरचनामा शिक्षक सेवा आयोग सङ्घीय तहमा रहनुको मुख्य कारण के हो, कुन हो? तल दिएका मध्ये कुन होला? अब तपाईले यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला। पहिलो रहेको छ शिक्षा मन्त्रालयको सुविधाका लागि राखिएको। त्यसैगरी दोस्रो रहेको छ शिक्षकको तलब सङ्घले दिने भएकाले सङ्घमा राखिएको। त्यसैगरी तेस्रो रहेको छ प्रदेश सरकार सक्षम भइ नसकेको अवस्थाले गर्दा। त्यसैगरी चौथो अप्सन रहेको छ शिक्षक व्यवस्थापनमा एकरूपता र निष्पक्षता कायम गर्न। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला। पक्कै पनि तपाईले सही जवाफमा ठिक लगाइसक्नुभयो होला। अब यसको सही जवाफ रहेको छ डी, शिक्षक व्यवस्थापनमा एकरूपता र निष्पक्षता कायम गर्न। त्यसैगरी चौथो प्रश्न रहेको छ, निम्नमध्ये सङ्घीय सरकारको शिक्षा सम्बन्धी भूमिका कुन होइन? एमा रहेको छ विद्यालयको दैनिक सञ्चालन गर्ने, दैनिक कार्यक्रम सञ्चालन गर्ने। बीमा रहेको छ शिक्षा सम्बन्धी कानुन निर्माण गर्ने। सीमा रहेको छ राष्ट्रिय शिक्षा नीति निर्माण गर्ने र डीमा रहेको छ न्यूनतम मापदण्ड निर्धारण गर्ने। यी चारवटा मध्ये कुन होला? यी चारवटा मध्ये सही जवाब छान्नुहोला र त्यसमा कालो लगाउनुहोला। ABCD। तपाईँले अभ्यास पक्कै पनि गरिसक्नुभयो। यसको सही जवाफ रहेको छ ए, सही उत्तर, विद्यालयको दैनिक सञ्चालनका लागि होइन। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कुन अवस्थामा शिक्षक बढुवाको सम्भाव्य उम्मेद्वार बन्न पाउँदैन? एमा रहेको छ 5 शैक्षिक सत्र पुरा नगरेको भए, बीमा रहेको छ ग्रेड रोक्का भएको 1 वर्ष नपुगेको भए, सीमा रहेको छ निलम्बन अवधिमा रहेको भए र डीमा रहेको छ माथिका सबै। तपाईँले प्रश्नलाई दुईचोटि पढ्नुहोला, उत्तर पनि दुई पटक पढ्नुहोला र सही जवाफमा कालो लगाउनुहोला। यसको सही जवाफ रहेको छ डी, माथिका सबै। यी माथिका सबै पुरा गरेपछि मात्रै उसले बढुवाको सम्भाव्य उम्मेद्वार बन्न पाउँछ। त्यसै गरी 6 नम्बरमा छ, कार्य सम्पादन मूल्याङ्कनमा जम्मा कति पूर्णाङ्क निर्धारण गरिएको छ? एमा 75, बीमा 100, सीमा 85, डीमा 125। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, 100। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, ज्येष्ठता बापत अङ्क दिँदा अस्थायी शिक्षकको हकमा प्रतिवर्ष कति अङ्क दिइन्छ? एमा रहेको छ 2.5, बीमा रहेको छ 1.5, सीमा रहेको छ 1.25 र डीमा रहेको छ 1। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। तपाईँले अभ्यास गरिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ सी, 1.25%। त्यसै गरी अब म 8औं नम्बरको प्रश्नमा छलफल गर्न गइरहेको छु। 8औं नम्बरको प्रश्न रहेको छ, महिला, दलित वा अपाङ्ग शिक्षकको हकमा ज्येष्ठता गणनामा कुन विशेष व्यवस्था छ? एमा रहेको छ अतिरिक्त 2 वर्ष सेवा गणना, त्यसै गरी बीमा रहेको छ 1 वर्ष अतिरिक्त सेवा अवधि थप, सीमा रहेको छ अतिरिक्त 5 अङ्क र डीमा रहेको छ प्रति वर्ष 3 अङ्क। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसमा छलफल गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, 1 वर्ष अतिरिक्त सेवा थप, सेवा अवधि थप। त्यसकारणले तपाईँले बीलाई हेर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, बढुवामा समान अङ्क प्राप्त भएमा कसको के को आधारमा बढुवा सिफारिस गरिन्छ? बढुवामा समान अङ्क भयो भने के को आधारमा बढुवाको सिफारिस गरिन्छ? एमा रहेको छ अन्तर्वार्ता, बीमा रहेको छ शैक्षिक योग्यता, सीमा रहेको छ तालिम र डीमा रहेको छ ज्येष्ठता। यी चारवटा मध्ये सही अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सही अप्सन रहेको छ डी, ज्येष्ठता। त्यसै गरी अब म प्रश्न नम्बर 10 मा गइरहेको छु। प्रश्न नम्बर 10 मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय पाठ्यक्रम विकासको मूल आधार हो। विद्यालय पाठ्यक्रम विकासको मूल आधार कुन हो तल दिएका मध्ये? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय पाठ्यक्रम विकासको मूल आधार कुन हो तल दिएका अप्सन मध्ये? एमा विषयगत ज्ञानको अधिकतम विस्तार, बीमा स्थानीय सरकारको पूर्ण स्वतन्त्रता, सीमा सिकाइ उपलब्धि र सक्षमतामा आधारित शिक्षा, डीमा पाठ्यपुस्तक केन्द्रित शिक्षण।
यी चारवटा मध्ये सही अप्सन तपाईँले पक्कै पनि छानिसक्नुभयो होला र सही अप्सन रहेको छ सी, सिकाइ उपलब्धि र सक्षमतामा आधारित शिक्षा। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल विकासलाई कुन अवधारणामा आधारित मानेको छ? एमा रहेको छ शैक्षिक तयारी मात्र, बीमा खेलमुखी तथा समग्र विकास, सीमा विषयगत दक्षता विकास र डीमा मूल्याङ्कन केन्द्रित सिकाइ। यी चारवटा मध्ये सही अप्सन कुन हो प्र्याक्टिस गर्नुहोला। यी चारवटा मध्ये सही अप्सन रहेको छ बी, खेलमुखी तथा समग्र विकास। त्यसै गरी अब म प्रश्न नम्बर 12 मा गइरहेको छु। प्रश्न नम्बर 12 मा रहेको छ, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार स्थानीय पाठ्यक्रमको मूल उद्देश्य के हो? एमा राष्ट्रिय पाठ्यक्रमलाई विस्थापन गर्नु, बीमा स्थानीय ज्ञान सिप र संस्कृतिको प्रवर्धन गर्नु, सीमा विषय सङ्ख्या वृद्धि गर्नु र डीमा शिक्षकलाई पाठ्यक्रम लेखनमा संलग्न गराउनु। यी चारवटा मध्ये सबभन्दा सही अप्सन कुन हो? प्रश्नलाई दुई पटक पढ्नुहोला, उत्तरलाई दुई पटक पढ्नुहोला र सबभन्दा नजिकको उत्तर कुन हो त्यसलाई सही ठान्नुहोला र कालो लगाउनुहोला। यी चारवटा मध्ये सही अप्सन रहेको छ बी, स्थानीय ज्ञान सिप र संस्कृतिको प्रवर्धन हो। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विशेष गरी मातृभाषामा शिक्षण सिकाइको व्यवस्था मूलत कुन तहमा जोड दिएको छ? एमा माध्यमिक, बीमा माथिल्लो कक्षा, सीमा आधारभूत तह र डीमा सबै तहमा समान रूपमा। सबै तहमा समान रूपमा हो कि आधारभूत तहमा हो कि माथिल्लो कक्षामा हो कि माध्यमिक तहमा हो? यी चारवटा मध्ये क्यालकुलेसन गर्नुहोला र सही जवाफमा रेजा लगाउनुहोला अथवा कालो लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, आधारभूत तह। त्यसै गरी प्रश्न नम्बर 14 मा शिक्षाका राष्ट्रिय उद्देश्य अनुसार प्राथमिक तहको शिक्षाले मुख्य रूपमा कुन सक्षमता विकासमा जोड दिन्छ? एमा व्यावसायिक सक्षमता, त्यसै गरी बीमा रहेको छ समालोचनात्मक सोच र जीवनोपयोगी सिप, सीमा रहेको छ विषयगत विशेषज्ञता र डीमा प्रतिस्पर्धात्मक परीक्षा तयारी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो कन्फर्म गर्नुहोला र सबभन्दा नजिकको अप्सन रहेको छ समालोचनात्मक सोच र जीवनोपयोगी सिप। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार तहगत सक्षमताहरूको विशेषता कुन हो? एमा सिकाइ परिणाममा आधारित, बीमा कक्षा केन्द्रित, सीमा विषय केन्द्रित र डीमा शिक्षक केन्द्रित। यी चारवटा मध्ये कुन हो जसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ ए, सिकाइ परिणाममा आधारित। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को विद्यालय शिक्षा सम्बन्धी उल्लेख गरिएको मुख्य विशेषता कुन हो? विकेन्द्रीकृत शिक्षा, व्यावहारिक र प्राविधिक शिक्षा, राष्ट्रियकरण र एकरूपता, सक्षमतामा आधारित पाठ्यक्रम। यी चारैवटा अप्सन राष्ट्रिय शिक्षा पद्धति योजना आयोग योजनाले ल्याएको थियो। यसमध्ये पनि मुख्य चाहिँ कुन हो? यसको सही जवाफ पक्कै पनि तपाईँले छानिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ सी, राष्ट्रियकरण र एकरूपता कायम गर्नका लागि ल्याइएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षा आयोग 2049 ले प्राथमिक शिक्षामा विशेष जोड दिएको पक्ष कुन हो? एमा निजीकरण, बीमा गुणस्तर पहुँच र समावेशिता, सीमा परीक्षा प्रणालीको कठोरता र डीमा अङ्ग्रेजी माध्यमको विस्तार। यी चारवटा मध्ये सबभन्दा बढी जोड दिएको क्षेत्र कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र त्यसलाई छान्नुहोला। यसको सही जवाफ रहेको छ बी, गुणस्तर पहुँच र समावेशितालाई जोड दिएको थियो। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 55 आयोगको 55 को प्रतिवेदन अनुसार विद्यालय शिक्षामा सुधारको प्रमुख उपाय के हो? उसले केलाई मानेको थियो? एमा रहेको छ पाठ्यपुस्तक परिमार्जन मात्र, बीमा शिक्षक पेसागत विकास, सीमा परीक्षा सुधार मात्र र डीमा संरचना परिवर्तन मात्र। यी चारवटा मध्ये सबभन्दा बढी जोड दिएको कुन हो? सुधारका लागि के भयो भने सुधारिन्छ भनेर उसले भनेको थियो। यसको सही जवाफ रहेको छ बी, शिक्षक पेसागत विकास गर्नुपर्छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा बजेट वक्तव्यमा उल्लेखित उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिको लक्ष्य शिक्षा क्षेत्रसँग कसरी प्रत्यक्ष सम्बन्धित देखिन्छ? एमा रहेको छ शिक्षामा निजीकरण घटाउने भएकाले, बीमा मानव पुँजी विकास मार्फत उद्यमशीलता वृद्धि हुने भएकाले, सीमा केवल भौतिक पूर्वाधारमा केन्द्रित भएकाले र डीमा रोजगारी सिर्जना शिक्षा बाहिर हुने भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, मानव पुँजी विकास मार्फत उत्पादनशीलता वृद्धि हुने भएकाले। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहमा गरेको ठूलो वित्तीय हस्तान्तरणले विद्यालय शिक्षामा मुख्यतः केमा प्रभाव पार्छ? एमा पाठ्यक्रम निर्माणमा केन्द्रीयकरण, बीमा शिक्षक सरुवा नियन्त्रण, सीमा स्थानीय आवश्यकता अनुसार शिक्षा योजना कार्यान्वयन र डीमा निजी विद्यालयको विस्तार। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, स्थानीय आवश्यकता अनुसार शिक्षा योजना कार्यान्वयन। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, बजेटमा उल्लेखित डिजिटल पूर्वाधारको कमीले शिक्षा क्षेत्रमा देखिने प्रमुख चुनौती कुन हो? एमा शिक्षक अभाव, बीमा पाठ्यपुस्तक छपाई, सीमा परीक्षा प्रणालीको अविश्वसनीयता र डीमा डिजिटल शिक्षामा असमान पहुँच। यसको सही जवाफ रहेको छ डी, डिजिटल शिक्षामा असमान पहुँच प्रमुख चुनौती। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, मानव स्रोत र श्रम बजार बीच असन्तुलन हुनुको दीर्घकालीन समाधान शिक्षाका दृष्टिले कुन हो? एमा बेरोजगारी भत्ता, बीमा सिपमूलक तथा प्राविधिक शिक्षा सुदृढीकरण, सीमा विदेश रोजगारी विस्तार, वैदेशिक रोजगारी विस्तार र डीमा प्रशासनिक सुधार मात्र। यो चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, सिपमूलक तथा प्राविधिक शिक्षा सुदृढीकरण। त्यसै गरी प्रश्न नम्बर 23 मा बजेटमा जोड दिएको उद्यमशीलता विकास शिक्षासँग कसरी सम्बन्धित छ? एमा केवल वित्तीय नीतिसँग छ, बीमा औद्योगिक कर छुटसँग छ, सीमा शिक्षाबाट नवपरिवर्तन र समस्या समाधान क्षमता विकाससँग छ र डीमा परम्परागत शिक्षण पद्धतिसँग छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यसको सही जवाफ रहेको छ सी, शिक्षाबाट नवपरिवर्तन र समस्या समाधान क्षमता विकाससँग हुने भएकाले। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, बजेट वक्तव्य अनुसार शिक्षामा सार्वजनिक खर्च प्रभावकारी नहुनुको मुख्य कारण के हो? एमा कार्यान्वयन कमजोर पक्ष कमजोर हुनु, बीमा नीतिको अभाव हुनु, सीमा शिक्षकको तलब धेरै हुनु, डीमा निजी क्षेत्रको हस्तक्षेप हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन ए रहेको छ, कार्यान्वयन पक्ष कमजोर हुनु। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, गुणस्तरीय सार्वजनिक सेवा र सुशासनलाई शिक्षासँग जोड्दा शिक्षकको भूमिकालाई कसरी बुझ्नुपर्छ? एमा पाठ्यपुस्तक निर्माणकर्ता, बीमा नीति निर्माता, सीमा उत्तरदायी र परिणाममुखी सेवा प्रदायक, त्यसै गरी डीमा केवल परीक्षक मात्र। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ सी, उत्तरदायी र परिणाममुखी सेवा प्रदायक। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षा क्षेत्रमा लगानीलाई उत्पादनमूलक लगानी किन भनिएको? एमा तुरन्त प्रतिफल दिने भएकाले, बीमा मानव पुँजी मार्फत दीर्घकालीन आर्थिक लाभ दिने भएकाले, त्यसैगरी सीमा निजी क्षेत्रलाई मात्र फाइदा पुग्ने भएकाले र डीमा खर्च कटौती गर्ने भएकाले। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसलाई छानेर उत्तर दिनु, उत्तर अप्सन छानेर उत्तर लेख्नुहोला। यसको सही जवाफ रहेको छ बी, मानव पुँजी मार्फत दीर्घकालीन आर्थिक लाभ दिने भएकाले। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, बजेटमा उल्लेखित डिजिटल अर्थतन्त्र विकासका लागि विद्यालय शिक्षामा कुन पक्ष अनिवार्य हुन्छ? ए परीक्षा प्रणाली मात्र, बी आइसिटीमा आधारित शिक्षण सिकाइ, सी अतिरिक्त गृह कार्य र डी शिक्षक सरुवा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसमा रेजो लगाउनु होला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, आइसिटीमा आधारित शिक्षण सिकाइ। प्रश्न नम्बर 28 मा रहेको छ, आधारभूत शिक्षामा विद्यार्थी केन्द्रित शिक्षा लागू गर्नुको दीर्घकालीन प्रभाव कुनमा देखिन्छ? एमा परीक्षामा उच्च नतिजा मात्र, बीमा शिक्षकको भूमिका सुदृढ हुनु, सीमा स्वावलम्बी सृजनशील समस्या समाधानकर्ता नागरिक उत्पादन र डीमा पाठ्यक्रम छिटो पढाइसक्नु। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला। नजिकको अप्सन रहेको छ सी, स्वावलम्बी सृजनशील र समस्या समाधानकर्ता नागरिक उत्पादन। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, 16औं योजनाले स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माणलाई प्राथमिकता दिनुको मुख्य उद्देश्य कुन हो? एमा रहेको छ शिक्षालाई केवल सामाजिक सेवा मान्ने भएकाले, बीमा रहेको छ मानव विकास सूचकाङ्क सुधार मात्र लक्ष्य भएकाले, सीमा रहेको छ उत्पादनशील रोजगारी उत्पादकत्व र दीर्घकालीन आर्थिक वृद्धि आपसमा अन्तर सम्बन्धित भएकाले र डीमा रहेको छ निजी क्षेत्रलाई शिक्षाबाट पूर्ण रूपमा अलग गर्नुपर्ने भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसमा ठिक लगाउनु होला। तपाईँले अभ्यास गर्दै हुनुहुन्छ होला, पक्कै पनि अभ्यास गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, उत्पादनशील रोजगारी उत्पादकत्व दीर्घकालीन आर्थिक वृद्धि आपसमा अन्तर सम्बन्धित भएकाले। त्यसै गरी प्रश्न नम्बर 30 मा गइरहेको छु। प्रश्न नम्बर 30 मा छ, दीर्घकालीन सोच 2100 र 16औं योजना बीचको सही सम्बन्ध कुन हो? एमा 16औं योजनाले दीर्घकालीन सोचलाई प्रतिस्थापन गर्छ, बीमा दीर्घकालीन सोचले आवधिक योजनालाई आवश्यक ठान्दैन र डीमा दीर्घकालीन सोचका लक्ष्यलाई कार्यान्वयनतर्फ लैजाने माध्यम 16औं योजना हो, डीमा दुवै दस्तावेज एकअर्कासँग असम्बन्धित छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ सी, दीर्घकालीन सोचका लक्ष्यलाई कार्यान्वयनतर्फ लैजाने माध्यम 16औं योजना हो। त्यसै गरी अब म प्रश्न नम्बर 31 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 31 मा रहेको छ, 16औं योजनामा शिक्षा क्षेत्रलाई आर्थिक रूपान्तरणसँग जोड्ने रणनीति मुख्यतः कुन माध्यमबाट अगाडि बढाइएको छ? एमा विद्यालय सङ्ख्या विस्तारबाट, बीमा पाठ्यपुस्तक निशुल्क वितरणबाट, सीमा परीक्षा प्रणाली कडा बनाउने नीतिबाट र डीमा सिप प्रविधि र श्रम बजारसँग जोडिएको शिक्षाबाट। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, सिप प्रविधि र श्रम बजारसँग जोडिएको शिक्षाबाट। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, मानव पुँजीको पूर्ण उपयोग भन्ने अवधारणा 16 योजनामा कुन पक्षसँग सबभन्दा नजिक सम्बन्धित छ? एमा शिक्षामा सरकारी खर्च घटाउने, बीमा शिक्षित बेरोजगारी घटाई उत्पादनशील रोजगारी सिर्जना गर्ने, सीमा शैक्षिक प्रमाणपत्रको सङ्ख्या बढाउने र डीमा केवल उच्च शिक्षामा लगानी केन्द्रित गर्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, शिक्षित बेरोजगारी घटाई उत्पादनशील रोजगारी सिर्जना गर्ने। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, 16 योजनाले शिक्षामा समावेशीकरण र समान पहुँचलाई किन जोड दिएको छ? एमा अन्तर्राष्ट्रिय दाताको दबावका कारण, बीमा केवल लैङ्गिक समानताका लागि, सीमा सामाजिक न्याय, उत्पादकत्व वृद्धि र दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न र डीमा प्रतिस्पर्धा कम गर्न।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? तपाईँले अभ्यास गरिसक्नुभयो होला। नजिकको अप्सन रहेको छ सी, सामाजिक न्याय, उत्पादकत्व वृद्धि र दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, शिक्षा सी विकास र रोजगारी बीचको समन्वय कमजोर हुँदा सोह्र योजना अनुसार कुन समस्या प्रमुख रूपमा देखिन्छ? एमा शिक्षामा लगानी अत्याधिक बढ्नु, बीमा शिक्षित जनशक्ति विदेश पलायन हुनु, त्यसै गरी सीमा विद्यालय भर्ना दर अत्याधिक बढ्नु र डीमा शैक्षिक पाठ्यक्रम अत्याधिक कठिन हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षित जनशक्ति विदेश पलायन हुनु। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, सोह्र योजनाले शिक्षक तथा शैक्षिक जनशक्तिको भूमिकालाई कुन रूपमा पुनः परिभाषित गरेको छ? एमा रहेको छ केवल पाठ्यक्रम पुरा गर्ने कर्मचारी, बीमा सामाजिक रूपान्तरणका लागि निष्क्रिय दर्शक, सीमा मानव पुँजी विकासका प्रमुख परिवर्तनकारीकर्ता र डीमा प्रशासनिक निर्देशन पालना गर्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र चिन्ह लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, मानव पुँजी विकासका प्रमुख परिवर्तनकारीकर्ता। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व हासिल गर्न शिक्षा क्षेत्रले सबभन्दा महत्त्वपूर्ण योगदान कसरी पुर्याउँछ? एमा सिप, नवपरिवर्तन र समस्या समाधान क्षमता विकास गरेर, बीमा सैद्धान्तिक ज्ञान मात्र प्रदान गरेर, सीमा विद्यालयको भौतिक पूर्वाधार विस्तार गरेर र डीमा परीक्षा केन्द्रित शिक्षण विधिबाट। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ ए, सिप, नवपरिवर्तन, समस्या समाधान क्षमता विकास गरेर। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, सोह्र योजनाको दृष्टिमा शिक्षक सेवा आयोगको आन्तरिक बढुवा प्रणाली प्रभावकारी हुन किन आवश्यक छ? एमा शिक्षक सङ्ख्या घटाउन, बीमा राजनीतिक हस्तक्षेप बढाउन, सीमा योग्यता क्षमता र कार्य सम्पादनमा आधारित नेतृत्व विकास गर्न र डीमा प्रशासनिक प्रक्रिया जटिल बनाउन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, योग्यता क्षमता र कार्य सम्पादनमा आधारित नेतृत्व विकास गर्न। त्यसै गरी 38औं नम्बरको प्रश्न रहेको छ, सोह्र योजनाको सुशासन, सामाजिक न्याय र समृद्धि सोचसँग शिक्षा क्षेत्रको सबभन्दा सान्दर्भिक योगदान कुन हुन सक्छ? पहिलो अप्सन रहेको छ शिक्षालाई केवल व्यक्तिगत लाभको साधन बनाउनु, बीमा समान अवसरसहित सक्षम, जिम्मेवार र नैतिक नागरिक उत्पादन गर्नु, सीमा निजी क्षेत्रको एकाधिकार प्रवर्धन गर्नु र डीमा परीक्षा उत्तीर्ण दर मात्र बढाउनु। त्यसै गरी यसको सही जवाफ रहेको छ बी, समान अवसरसहित सक्षम, जिम्मेवार र नैतिक नागरिक उत्पादन गर्नु। अब म प्रश्न नम्बर 39 का बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 39 मा रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको प्रमुख उपलब्धि निम्नमध्ये कुन हो? एमा उच्च शिक्षा विस्तार, बीमा विश्वविद्यालय स्वायत्तता, सीमा प्राविधिक शिक्षामा निजीकरण र डीमा आधारभूत शिक्षामा पहुँच र लैङ्गिक समानता। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, आधारभूत शिक्षामा पहुँच र लैङ्गिक समानता। त्यसै गरी अब म 40औं नम्बरको प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। 40औं नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजनालाई अघिल्ला योजनाभन्दा फरक बनाउने मुख्य विशेषता कुन हो? एमा केवल आधारभूत शिक्षामा सीमित, बीमा विद्यालय शिक्षाको समग्र जीवनचक्र दृष्टिकोण, सीमा निजी क्षेत्रलाई पूर्ण जिम्मेवारी र डीमा स्थानीय तहको भूमिका हटाएको। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ विद्यालय शिक्षाको समग्र जीवन चक्रको दृष्टिकोण। त्यसै गरी अब म 41औं नम्बरको प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। 41 नम्बरको प्रश्न छ, दिवा खाजा विद्यालय दिवा खाजा कार्यक्रमलाई शैक्षिक गुणस्तर सुधारसँग कसरी जोडिन्छ?
एमा विद्यालयको भौतिक संरचना सुधार गरेर, बीमा शिक्षकको तलब वृद्धि गरेर, सीमा विद्यार्थीको उपलब्धि, विद्यार्थीको उपस्थिति, पोषण र सिकाइ क्षमतामा सुधार र डीमा पाठ्यपुस्तक वितरण। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको उपस्थिति, पोषण र सिकाइ क्षमतामा सुधार गरेर। त्यसै गरी 42औं नम्बरको प्रश्न रहेको छ, विद्यालय दिवा खाजा कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्ने सबभन्दा उपयुक्त सूचक कुन हो? एमा विद्यालय सङ्ख्या, बीमा खाजा लागत, सीमा विद्यार्थी उपस्थिति, टिकाउ र सिकाइ उपलब्धि र डीमा शिक्षक सङ्ख्या। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, विद्यार्थी उपस्थिति, टिकाउ र सिकाइ उपलब्धि। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, चालु नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्दा नेपालमा शिक्षा नीतिको दीर्घकालीन लक्ष्य कुन हो? एमा मानव पुँजी विकास मार्फत समृद्धि, बीमा प्रमाणपत्रमुखी शिक्षा, सीमा शिक्षामा निजीकरण र डीमा केन्द्रीय नियन्त्रण विस्तार। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, मानव पुँजी विकास मार्फत समृद्धि। त्यसै गरी अब म 44औं नम्बरको प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। 4 वर्षभन्दा मुनिका बालबालिकाका लागि सञ्चालन गर्ने शिशु विकास केन्द्रका क्रियाकलापहरूको मुख्य केन्द्रबिन्दु कुन हो? एमा औपचारिक साक्षरता विकास, बीमा विषयगत ज्ञान हस्तान्तरण, सीमा सर्वाङ्गीण विकास तथा स्याहार र डीमा माथिका कुनै पनि होइनन्। यसको सही जवाफ रहेको छ सी, सर्वाङ्गीण विकास तथा स्याहार। त्यसै गरी 45औं नम्बरको प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास र शिक्षामा एकीकृत सिद्धान्तको प्रयोग गर्नुको मुख्य औचित्य के हो? एमा विषयगत विभाजनलाई सुदृढ बनाउनु, बीमा बालबालिकालाई परीक्षा केन्द्रित बनाउनु, सीमा अन्तर्राष्ट्रिय पाठ्यक्रमसँग मेल गराउनु र डीमा उमेरगत विकासात्मक पक्षलाई समग्र रूपमा सम्बोधन गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, उमेरगत विकासात्मक पक्षलाई समग्र रूपमा सम्बोधन गर्नु। त्यसै गरी प्रश्न नम्बर 46 नम्बरको प्रश्न रहेको छ, आधारभूत शिक्षा पुरा गरेका बालबालिकामा अपेक्षित वैज्ञानिक सुझबुझको अर्थ कुनसँग बढी सम्बन्धित हुन्छ? एमा वैज्ञानिक उपकरण प्रयोग गर्ने क्षमता, बीमा वैज्ञानिक तथ्य कण्ठस्थ गर्ने क्षमता, सीमा समस्या समाधानमा तर्क, प्रमाण र प्रयोगको उपयोग, डीमा विज्ञान विषयमा उच्च अङ्क प्राप्त गर्ने क्षमता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, समस्या समाधानमा तर्क, प्रमाण र प्रयोगको उपयोग। त्यसै गरी 47औं नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सक्षमता आधारभूत शिक्षा कक्षा 1-3 र कक्षा 4-5 दुवैमा समान रूपमा उल्लेख भए पनि कक्षा 4 र 5 मा यसको दायरा फराकिलो छ? एमा शारीरिक तन्दुरुस्ती र जीवनोपयोगी सिप, बीमा कला तथा सौन्दर्यप्रति अभिरुचि, सीमा आधारभूत गणितीय अवधारणा र डीमा भाषिक तथा सञ्चार सिप। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए, शारीरिक तन्दुरुस्ती र जीवन उपयोगी सिप। त्यसै गरी अब म 48औं नम्बरको प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु। 48औं नम्बरको प्रश्न रहेको छ, आधारभूत शिक्षा कक्षा 1-8 को मूल उद्देश्य अनुसार उत्पादन गर्ने नागरिकको प्रमुख विशेषता कुन हो? एमा प्रतिस्पर्धी र परीक्षा उन्मुख, बीमा अधिकारमुखी र आत्मकेन्द्रित, सीमा कर्तव्यनिष्ठ, नैतिक र लोकतान्त्रिक र डीमा केवल सिपमूलक शिक्षा, केवल सिपमूलक र प्राविधिक। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? छान्नु होला। नजिकको अप्सन रहेको छ सी, कर्तव्यनिष्ठ, नैतिक र लोकतान्त्रिक। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान सम्बन्धी सक्षमता कुन शैक्षिक दर्शनसँग बढी मेल खान्छ? एमा प्रगतिवाद, बीमा मानववाद, सीमा व्यवहारवाद र डीमा संरचनावाद। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? कन्फर्म गर्नुहोला। र नजिकको अप्सन रहेको छ ए, प्रगतिवाद। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, आधारभूत शिक्षा कक्षा 1-5 मा समालोचनात्मक सिप समावेश हुनुको मुख्य शैक्षिक आशय के हो? एमा रहेको छ शिक्षकको निर्देशन मात्र पालना गराउने, बीमा पाठ्यपुस्तकको आलोचना गराउने, सीमा विद्यार्थीलाई बहसमा मात्र केन्द्रित गराउने र डीमा सूचना विश्लेषण गरी तर्कसङ्गत निर्णय गर्न सक्षम बनाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, सूचना विश्लेषण गरी तर्कसङ्गत निर्णय गर्न सक्षम बनाउने।
त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, कुन सक्षमताले विद्यार्थीलाई विश्व बन्धुत्व र सहअस्तित्वको बोध गराउन प्रत्यक्ष भूमिका खेल्छ? एमा राष्ट्रिय एकताको भावना, बीमा नेपाली कला र संस्कृतिको संरक्षण, सीमा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित हुने सक्षमता र डीमा जनसङ्ख्या र वातावरण व्यवस्थापन। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, अन्तर्राष्ट्रिय परिवेशसँग परिचित हुने सक्षमता। त्यसै गरी प्रश्न नम्बर 52 मा रहेको छ, तलका मध्ये कुन सक्षमता जीवनोपयोगी सिप र व्यवहार कुशल सिप दुवैलाई समेट्छ? एमा रहेको छ वैज्ञानिक अवधारणा नियमको बोध, बीमा रहेको छ दैनिक जीवनका समस्या पहिचान र समाधान, सीमा गणितीय ज्ञान र सिपको प्रयोग र डीमा कला र साहित्यको संरक्षण। त्यसै गरी यसको सही जवाफ रहेको छ बी, दैनिक जीवनका समस्या पहिचान र समाधान। प्रश्न नम्बर 53 मा रहेको छ, शिक्षक सेवा आयोगको नियमावली अनुसार प्रथम र द्वितीय श्रेणीको रिक्त पद पूर्ति गर्दा कुन अनुपात लागू हुन्छ? एमा 50% आन्तरिक र 50% खुला, बीमा 25% आन्तरिक र 75% कार्य सम्पादन मूल्याङ्कन, सीमा 75% आन्तरिक र 25% खुला र डीमा 100% आन्तरिक प्रतिस्पर्धा। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, 25% आन्तरिक र 75% कार्य सम्पादन मूल्याङ्कन। आजको यस भिडियोमा समेटिएका बहुवैकल्पिक प्रश्नहरू तपाईको लागि हुन्। शिक्षक बढुवाको आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा सहयोगी हुने विश्वास लिएको छु यी प्रश्नहरूले। यदि तपाईलाई आजको अभ्यास उपयोगी लाग्यो भने यही तरिकाले निरन्तर अभ्यास गर्दै जानुहोला, सफलता अवश्य पनि मिल्नेछ। भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, शिक्षक साथीहरूसँग सेयर गरेर उनीहरूलाई पनि सहयोग गर्नुहोला र शिक्षक सेवा आयोगसँग सम्बन्धी यस्तै परीक्षामुखी महत्त्वपूर्ण सामग्रीहरू पाउनका लागि च्यानल सब्सक्राइब गर्नुहोला।